नमस्कार दर्शकवृन्द, आज तपाईहरुको बीचमा म डिभी जिरेल एउटा दुखद खबर लिएर उपस्थित भएको छु। राष्ट्रकवि माधवप्रसाद घिमिरे अब संसारमा रहनु भएन। आज 2077 साल भाद्र 2 गते मङ्गलबारको दिन उहाँको निधन भएको छ। उहाँले आफ्नो देह त्याग गर्नुभएको छ। उहाँको जन्म 1976 साल असोज 7 गते लमजुङ पहिलेको बाहुनडाँडा गाविसको भीरपुस्तुन भन्ने ठाउँमा भएको हो। उहाँले कवितासँगै साहित्यमा अन्य विधामा पनि कलम चलाउनु भएको छ। घिमिरेले कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख, प्रबन्ध लगायतका क्षेत्रमा कलम चलाउनु भएको छ। तीमध्ये राष्ट्रकवि घिमिरेको गौरी शोक काव्य सबैभन्दा चर्चित छ। उहाँको नवमञ्जरी, घामपानी, नयाँ नेपाल लगायत किन्नरकिन्नरी आदि कविता सङ्ग्रह प्रकाशित छन्। स्वच्छन्दतावादी भावधारका कवि घिमिरेका गाउँछ गीत नेपाली जस्ता कैयौँ राष्ट्रिय भावका गीत तथा कविताहरू लोकप्रिय छन्। माधवप्रसाद घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुन्। उनी बाल्यावस्थादेखि निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभा हुन्। प्रकृतिका अनेकन विविध पक्षलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उनका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। उनले विक्रम सम्वत 1992 सालमा गोरखापत्रमा आफ्नो कविता छपाएका थिए। उनका नवमञ्जरी विक्रम सम्वत 1994, घामपानी विक्रम सम्वत 2010, नयाँ नेपाल विक्रम सम्वत 2013, किन्नरकिन्नरी विक्रम सम्वत 2033 जस्ता कविता सङ्ग्रह सङ्कलित छन्। उनलाई राष्ट्रकविको उपाधिले सम्मान गरिएको छ। माधवप्रसाद घिमिरेको जन्म अघि भर्खर मैले तपाईलाई निवेदन गरेको छु, 1976 साल असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको हो। जन्मिएको 3 वर्षमै उनकी आमा बितिन्। 6 वर्ष हुँदा अक्षर चिनेको उनले 8-9 वर्षको हुँदा गाउँको फुले बाबासँग पञ्चाङ्ग अध्ययन गरे। 11 वर्षको उमेरमा घर छाडेर दुराडाँडा लमजुङ गाउँको संस्कृत पाठशाला हुँदै काठमाडौँको रानीपोखरीमा रहेको संस्कृत प्रधान पाठशाला र तीनधारा संस्कृत पाठशालासम्म आइपुग्दा उनले प्रथमा उत्तीर्ण गरिए। त्यसपछिको अध्ययनको लागि उनी बनारस पुगे। घिमिरेले भारतमा बनारसको क्विन्स विश्वविद्यालयबाट सर्वदर्शनमा शास्त्री गरेका हुन्। 14 वर्षको उमेरमा ज्ञानपुष्प शीर्षकमा विक्रम सम्वत 1992मा गोरखापत्रमा पहिले रचना छापेर काव्य सृजनामा प्रवेश गरे। घिमिरेले विक्रम सम्वत 2005 सालमा गोरखापत्रमै सहसम्पादकको रूपमा काम गरे। बनारसबाट शास्त्री प्रथामा खण्ड उत्तीर्ण गरेपछि विक्रम सम्वत 1999 सालमा भाषानुवाद परिषदबाट मासिक 25 रुपियाँ तलबमा लेखक पदमा र विक्रम सम्वत 2001 सालमा गोरखापत्र दैनिकमा मासिक 40 रुपियाँको तलबमा सहायक सम्पादक रही काम गरे। त्यसपछि 2010 सालमा लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा 4 वर्षसम्म सदस्य थिए। विक्रम सम्वत 2008 सालमा लमजुङ फर्किएर माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न भएका थिए। चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेका अन्य चर्चित गीतहरूमा फूलको थुङ्गा बगेर गयो तारादेवी तथा अझै र राति के देखे सपना नारायण गोपालले गाएका छन्। उनी विक्रम सम्वत 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर प्रज्ञा प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रहे। विक्रम सम्वत 2004 सालमा उनको जीवन सङ्गिनी गौरीको निधन भएको थियो। उनको काव्यिक यात्राको पहिलो कृति नवमञ्जरी विक्रम सम्वत 1994 सालमा प्रकाशित भएपछिको यात्रा निरन्तर छ। गौरी राष्ट्रकवि माधव घिमिरेद्वारा लेखिएको शोक काव्य हो। साझा प्रकाशनले विक्रम सम्वत 2015 सालमा प्रकाशित गरेको यस काव्यमा 12 उपशीर्षकमा लेखिएको कविताहरू सङ्ग्रहित छन्। उहाँद्वारा रचिएका कृतिहरू निम्न प्रकार छन्: नवमञ्जरी, गौरी, शोक काव्य, मालती मङ्गले गीति नाटक, हिमालपारी हिमालवारी गीति नाटक, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नरकिन्नरी गीति सङ्ग्रह, चारु चर्चा निबन्ध, आफ्नो बाँसुरी आफ्नै गीत निबन्ध। राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई विक्रम सम्वत 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो। उहाँलाई विक्रम सम्वत 2075मा महा उज्जवल पदकबाट सम्मानित गरिएको थियो। विक्रम सम्वत 2054 सालमा हिमालपारी हिमालवारीका लागि साझा पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2058 सालमा चारु चर्चा निबन्धको लागि साझा पुरस्कार प्रदान गरिएको थियो। आदरणीय दर्शकवृन्द, विभिन्न समाचार माध्यमहरूका अनुसार राष्ट्रकवि माधवप्रसाद घिमिरेको भोलि पशुपति आर्यघाटमा राजकीय सम्मानको साथ अन्त्येष्टि हुँदैछ। हामी 3 कोटी नेपालीले यही कामना गर्छौं कि उहाँको आत्माले शान्ति पाओस् र शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। हार्दिक